सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टी सदस्यबाट हटायो। स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरणलाई 6 महिना निलम्बन। सहकारी ठगीमा भएको अनुसन्धानमा राजनीतिक प्रतिशोध छैन, नेकपा एमालेको भनाई। भक्तपुरको बालकोटमा बुबा र भाइको हत्या गरेका खोटाङका मिलन आचार्यले प्रहरी सामु दिए यस्तो होसै उड्ने बयान। के भन्छ नेपाल प्रहरी, यसबारे विशेष खुलासा। 2 दिनसम्म भएन रवि लामिछानेको थुन्चेक बहस, आज पालो आउने। अदालतले लामिछाने सहितका प्रतिवादीलाई धरौटीमा छान्ने, साधारण तारिकमा राख्ने या पूर्वपक्षका लागि थुनामा राख्ने बारे विशेष खुलासा। सरकार गठन भएको 5 महिना बितिसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओली गठबन्धन सरकारले काम गर्न नसकेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नैङचिङ महराको आरोप। दुई ठूला पार्टीको सरकारलाई असफल हुने छुट छैन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। बाँडीचुडी खान काङ्ग्रेस एमालेको सरकार बनेको होइन, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। सहकारी ठगीमा संलग्न व्यक्ति जुनसुकै दलको भए पनि छानबिन हुन्छ, सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। संविधान संशोधन गर्न काङ्ग्रेस एमाले कार्यदल बनाएर काम सुरु गरिसकेको उपप्रधानमन्त्री समेत रहेका सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। सरकारले गर्यो सहकारीसँग सम्बन्धित अध्यादेश मार्फत बचत तथा ऋणको सीमा निर्धारण। अब एउटा जिल्लाभित्र कारोबार गर्ने सहकारीमा 10 लाख मात्र बचत गर्न पाइने। नेकपा एमालेका सांसद एवं संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल सहकारी ठगीमा संलग्न रहेको आरोप बलियो बन्दै जाँदा पनि सत्तारूढ एमाले काङ्ग्रेस उनको बचाउमा उत्रिए। अजरबैजान एयरलाइन्सको यात्रुवाहक विमान काजकस्तानमा दुर्घटना, 30 भन्दा बढीको मृत्यु, 25 जनालाई जीवितै उद्धार। नेपाल राष्ट्र बैंकले ख वर्गको इजाजत पत्र प्राप्त वित्तीय संस्था कर्णाली डेभलपमेन्ट बैंक लिमिटेड नेपालगञ्ज बाँकेलाई समस्याग्रस्त संस्था घोषणा। बैंकको व्यवस्थापन राष्ट्र बैंकले लियो नियन्त्रणमा। नेपाली बजारमा सुन चाँदीको मूल्य घट्यो, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। दर्शकबिनहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक र एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै सुरु गरौँ आजका समाचार विस्तारमा। नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीको सङ्गठित सदस्यबाट हटाएको छ। बुधबार बसेको सचिवालय बैठकले रावललाई पार्टीबाटै हटाउने निर्णय गरेको हो। उपमहासचिव प्रदीप गेवालीका अनुसार पूर्व उपाध्यक्ष रावलले निरन्तर पार्टीलाई कमजोर बनाउने अभिव्यक्ति दिइरहेकोले सङ्गठित सदस्यबाट हटाउने निर्णय गरिएको हो। कमरेड भीम रावल महाधिवेशनमा अध्यक्षमा उम्मेद्वार हुनुभयो। उपाध्यक्षका निमित्त आग्रह गरेको कुरालाई मान्नु भएन। त्यसपछि केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। गेवालीले भने त्यो सल्लाहकारको जिम्मेवारी पनि पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टी बलियो बनाउने भन्दा पनि निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले सङ्गठित सदस्यबाट मुक्त गर्ने निर्णय भएको छ। रावलले पछिल्लो पटक केन्द्रीय कार्यालय भवन व्यापारी मिनबहादुर गुरुङबाट लिने निर्णयप्रति विरोध जनाएका थिए। यसपछि गत 4 कार्तिकमा एमाले रावल सहित स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई स्पष्टीकरण सोधेको थियो। पाण्डे र तिमिल्सिनाले स्पष्टीकरण बुझाए पनि रावलले कुनै जवाब दिएका थिएनन्। तर बुधबारको सचिवालय बैठकले स्पष्टीकरण पत्र लेख्ने पाण्डे र तिमिल्सिनालाई पनि 6 महिना जिम्मेवारीबाट हटाउने निर्णय गरेको छ। यस्तै यता एमाले सहकारी ठगीमा भएको अनुसन्धानमा राजनीतिक प्रतिशोध नभएको दावी गरेको छ। केन्द्रीय सचिवालयको बुधबारको बैठकले प्रतिपक्षी दलहरू माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी ठगीमा भएको अनुसन्धानमा राजनीतिक प्रतिशोध भएको आरोप लगाइरहेका बेला एमालेको भनाइ आएको हो। सहकारी ठगीमा राजनीतिक बायस होइन भन्ने घटनाक्रमले खण्डन भएको छ। तथ्यले पुष्टि गरेपछि अनुसन्धान अघि बढेको छ। सचिवालय बैठकपछि उपमहासचिव प्रदीप गेवालीले भने सहकारी ठगीमा संसदीय छानबिन समितिले दिएको सिफारिस अनुसार अधिकार सम्पन्न प्राधिकरण गठन गर्न छिट्टै अध्यादेश जारी होस् भन्ने बैठकले आग्रह गरेको छ। मन्त्री परिषदले अध्यादेश ल्याउने निर्णय गरिसकेको छ। गेवालीले सहकारी ठगीमा सत्तापक्षकै व्यक्तिहरू पनि अनुसन्धानको दायरोमा आएको बताएका छन्। सहकारी ठगीमा भएको अनुसन्धानका क्रममा रासोपा सभापति रवि लामिछाने प्रहरी हिरासतमा छन्। प्रतिपक्षले सहकारी ठगीमा मुछिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङ लगायतलाई अनुसन्धानको दायरामा नल्याएको आरोप लगाउँदै आएका छन्। यस्तै यता भक्तपुरको बालकोटमा बुवा र भाइको हत्या गरेका खोटाङका मिलन आचार्यले यसअघि बुवा र आमाको हत्या प्रयास गरेको बयान दिएका छन्। गत दशैंमा दुवैलाई मार्ने योजना बनाए पनि असफल भएको उनको भनाइ छ। महाराजगञ्ज प्रहरी वृत्तमा आत्मसमर्पण गरेपछि उनले यस्तो बयान दिएका हुन्। बुवा र भाइको हत्यापछि आफूले पनि आत्महत्या गर्न खोजेको पनि उनको दाबी छ। गलबन्दीको पासो लगाएर झुन्डिएको तर गाँठो फुस्किएर बाँचेको उनले बताएका छन्। यस्तो छ मिलन आचार्यले प्रहरी सामु दिएको बयान जस्ताको तस्तै। लोकसेवामा 6-7 पटक फेल भएपछि म जिन्दगीसँग दिक्क भएँ। मलाई डिप्रेसन भयो। लगभग लोकसेवा बिग्रेपछि अब जिन्दगीमा केही नहुने भयो भनेर विरक्तिएँ। म बाँच्दिन भन्ने लाग्यो। बुवा पनि डिप्रेसनको बिरामी, एकचोटि आत्महत्या प्रयास गर्नुभएको थियो। म नबाँचेपछि परिवारका अरू कसरी बाँच्लान् भन्ने लाग्यो। त्यसैले मभन्दा पहिला बुबा आमा मार्नुपर्छ भन्ने ठाने। दसैँमा गाउँ गएको बेला मार्ने प्रयास गरेको थिएँ, तर वातावरण मिलेन। अहिले बुबा उपचार गर्न आएको बेला उपयुक्त मौका छोपे। हामी सबैले न्याय र मुक्ति पाउने भयौँ भन्ने लागेर बुवा र भाइलाई मारे। हत्यापछि म भक्तपुरकै बिरुवा गएँ। गलबन्दीको पासो लगाएर रुखमा झुन्डिएँ, तर गलबन्दीको गाँठो फुस्कियो। भगवानले मलाई नमर भने जस्तो लाग्यो। बुवा र भाइ मरे पनि मैले आमाको रेखदेख गर्नुपर्छ भन्ने सोचेँ। त्यहाँबाट म भक्तपुर दरबार स्क्वायर गएर दिनभरि बसेँ। साँझ परेपछि चावाइलको सगरमाथा होटलमा कोठा लिएर बसेँ। त्यहाँ 2 रात बसेपछि आज बिहान पत्रिकामा समाचार देखेँ। त्यो पत्रिका बोकेर कोटेश्वरतिर गएँ। त्यहाँ पुग्दा गल्ती ठाउँमा पुगे जस्तो लागेर गाडीबाट ओर्लिएँ। महाराजगञ्जको गाडी चढेँ। महाराजगञ्जको पुलिस अफिसको सरलाई पत्रिका देखाएर हो यो मै हुँ भने। उनले बयानमा यस्तो भनेका थिए। यस्तै पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन आरोपमा मङ्गलबार गोर्खा मिडियाका पूर्व उपाध्यक्ष तथा पूर्व डिआइजी छविलाल जोशीसँग थुन्चेक बहस सकिएको छ। त्यसपछि अर्का प्रतिवादी लीला पछाइसँग बयान सुरु भयो। रवि लामिछाने अदालत पुगे पनि पालो नआएको कारण हिरासत फर्किनु परेको थियो। अब भने लामिछानेको बयानको पालो आउने अपेक्षा गरिएको छ। सरकारी वकिलको कार्यालय कास्कीले आइतबार लामिछाने, छविलाल जोशी सहित 44 जनालाई सहकारी ठगेको आरोपमा प्रतिवादी बनाउँदै मुद्दा दर्ता गरेको थियो। 5 जनालाई भने बिगो अनुसारको सम्पत्ति जफत गर्ने उद्देश्यले प्रतिवादी कायम गरिएको छ। लामिछाने विरुद्ध 3वटा कसुर, सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग दर्ता भएको छ। प्रहरीको अनुसन्धान अनुसार रवि लामिछाने र जीवी राई सहितको समूहले सूर्यदर्शन सहकारीबाट 1 अर्ब 51 करोड अपचलन गरेको आरोप छ। यसमध्ये 5 करोड 48 लाख गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर दुरुपयोग भएको दावी गरिएको छ। लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। यस्तै यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले अहिलेको सरकारले प्रतिबद्धता जनाए बमोजिम काम गर्न नसकेको टिप्पणी गरेका छन्। सरकार गठन भएको 5 महिना बितिसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनको स्क्रिप्ट अनुसार काम गर्न नसकेको आरोप लगाएका हुन्। उनले भने एमाले नेतृत्वको यो सरकारमा काङ्ग्रेस पनि सहभागी छ, तर काङ्ग्रेसको योजना र घोषणापत्रमा सरकारले कुनै काम गरेको छैन। सरकार गठन भएको 5 महिना बितिसक्दा पनि गठबन्धनको स्पिड समात्न सकेको छैन। जनतामाझ व्याप्त निराशालाई आशामा परिणत गर्न सरकारले जुन प्रतिबद्धता जनाएको हो त्यस अनुरूप काम हुन सकेको छैन। पछिल्लो समय काङ्ग्रेस नेताहरूले खास गरी सभापति शेरबहादुर देउवा निकट नेताहरूले नै सरकारको आलोचनामा समय खर्चिन थालेका छन्। यस्तै यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मुलुकका दुई ठूला पार्टी मिलेर बनेको सरकारलाई असफल हुने छुट नभएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले नेपाली काङ्ग्रेस र नेकपा एमाले समीकरणमा संसदको झन्डै 2/3 बहुमत सरकार बनेको छ। उनले यो सरकारले पनि आम नागरिकको अपेक्षाकृत रूपमा काम गर्न नसके अर्को बलियो र फरक परिस्थितिको अनुमान गर्न सक्ने अवस्था नभएको बताए। उनले दुई ठूला पार्टी मिलेर बनेको सरकारले काम नगरेर अर्को विकल्पको सरकार बनेर काम गर्न सक्छ भन्ने आशा गर्न सक्ने स्थिति नभएको बताए। उनले दुई ठूला पार्टी मिलेर सरकार बन्नु आफैमा राजनीतिक शक्तिहरूको एकीकृत स्वरूप निर्माण भएको बताए। उनले एकीकृत स्वरूप निर्माण भएपछि जनताले अपेक्षा गरेका काम नगर्ने छुट वर्तमान सरकारलाई नभएको उल्लेख गरे। यस्तै यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राष्ट्रिय सङ्कटको बेलामा काङ्ग्रेस र कम्युनिस्ट मिल्दै आएको बताएका छन्। नेपाल पत्रकार महासङ्घको नयाँ निर्वाचित केन्द्रीय समितिलाई बधाई तथा कार्य सफलताको शुभकामना दिन नेपाल प्रेस युनियन र प्रेस चौतारी नेपालले बुधबार गरेको कार्यक्रममा बोल्दै पोखरेलले ऐतिहासिक परिवर्तन गर्न र मुलुकको सङ्कट समाधान गर्न काङ्ग्रेस एमाले एक ठाउँमा उभिने गरेको बताएका हुन्। मिलेर काम गरेका छन् र ऐतिहासिक जित हासिल गरेका छन्। राष्ट्रिय सङ्कट परेको बेलामा काङ्ग्रेस र कम्युनिस्ट मिलेका छन्। उनले भने, देशमा अप्ठ्यारो स्थिति परेको बेलामा मिलेका भए पनि काङ्ग्रेस र एमाले एक आपसमा प्रतिस्पर्धी शक्ति हुन् भन्ने कुरा बिर्सन नमिल्ने पनि उनले बताए। कहिलेकाहीँ यो प्रतिस्पर्धा अस्वस्थ पनि हुने गरेको बताउँदै उनले त्यसलाई अस्वस्थ हुनबाट जोगाउन सबै लाग्नुपर्ने उनले धारणा राखे। यस्तै यता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगी प्रकरणमा संलग्न सबैमाथि छानबिन हुने बताएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले सहकारी ठगीमा संलग्न व्यक्ति जुनसुकै दलको भए पनि छानबिन हुने बताए। सहकारीको अस्तव्यस्तताको समस्या अत्यन्तै धेरै देखियो, एकपछि अर्को समस्या उधिँदैछ, मन्त्री गुरुङले भने। फरक प्रसङ्गमा मन्त्री गुरुङले एआईको प्रयोग सम्बन्धी नीति ल्याउने तयारीबारे जानकारी दिए। आफ्नो कार्यकालमा नेपालको सञ्चार र सूचना प्रविधिको क्षेत्रमा व्यवस्थित परिस्थिति निर्माण गरेर छान्ने उनले बताएका छन्। यस्तै यता उपप्रधानमन्त्री समेत रहेका सहरी विकास मन्त्री प्रकाश सिंहले संविधान संशोधन गर्न सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले कार्यदल बनाएर आन्तरिक रूपमा काम सुरु गरिसकेको बताएका छन्। रूपन्देहीमा बुधबार पत्रकारहरूसँग कुराकानी गर्दै उपप्रधानमन्त्री सिंहले असार 17मा भएको 7 बुँदे सहमति अनुसार संविधान संशोधनका लागि कार्यदल बनेको र काम पनि सुरु भएको बताएका हुन्। काङ्ग्रेस र एमाले बनाएको कार्यदलले संविधानमा के के विषय संशोधन गर्ने भन्ने बारे आन्तरिक रूपमा तयारी गर्नेछन्। त्यसपछि सबै राजनीतिक दलहरूसँग छलफल गरेर संविधान संशोधन अघि बढ्ने उनले बताए। संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउन काङ्ग्रेस र एमालेको कार्यदल गठन भइसकेको छ। कार्यदलले सबै राजनीतिक दलसँग छलफल गर्छ। सबै दलहरूसँग गरेर नै संविधान संशोधनको प्रक्रिया अघि बढ्छ, उपप्रधानमन्त्री सिंहले भने। यस्तै यता सरकारले सहकारीसँग सम्बन्धित अध्यादेश मार्फत बचत तथा ऋणको सीमा निर्धारण गरेको छ। मन्त्री परिषदले मङ्गलबार साँझ पारित गरेको अध्यादेश अनुसार अब सहकारीमा कुनै पनि व्यक्तिले 50 लाखभन्दा बढी रकम जम्मा गर्न पाउने छैन। अध्यादेश राष्ट्रपतिले जारी गर्न भने बाँकी छ। अध्यादेशले एउटा जिल्लाभित्र मात्र कार्यक्षेत्र रहेको बचत तथा ऋण सहकारी संस्थामा 10 लाख रुपियाँको सीमा तोकेको छ। त्यस्तै एक जिल्लाभन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 25 लाखको सीमा निर्धारण गरेको छ। एक प्रदेशभन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 50 लाख रुपियाँसम्मको सीमा तोकेको छ। यस्तै यता नेकपा एमालेका सांसद एवं संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल सहकारी ठगीमा संलग्न रहेको आरोप बलियो बन्दै जाँदा पनि सत्तारूढ एमाले काङ्ग्रेस उनको बचाउमा उत्रिएका छन्। पोखरेलकी पत्नी अञ्जला कोइराला विरुद्ध मोरङको उमागौरी कृषि सहकारी संस्थाको बचत रकम ठगीमा मुद्दा दायर भएको छ। जिल्ला अदालत मोरङमा मुद्दा दायर भएसँगै कोइराला फरार छिन्। सोमबार सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले सभापति पोखरेलको आलोचना समेत गरेका थिए। केही सांसदले पत्नीले गरेको कसुरमा पति दोषी नहुने भन्दै पोखरेलको बचाउ गरे। सोमबारको बैठकमा पोखरेलले पत्नीसँग आफ्नो सम्पर्क नरहेको हास्यास्पद तर्क गरे पनि मङ्गलबार भने उनले पत्नीको बिदा थप गरिदिने बारे पत्नी कार्यरत रहेको विद्यालयमा पत्र पठाएको समाचार बाहिरिएको छ। विराटनगरको महेन्द्र रात्रि माध्यमिकमा कार्यरत शिक्षिका समेत रहेकी पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 जना विरुद्ध गत मङ्सिर 27 गते अदालतमा मुद्दा दायर भएको थियो। त्यसपछि पक्राउ पर्नबाट जोगिन कोइराला विद्यालयमा बिदा मागेर फरार छिन्। उनको बिदा गत शुक्रबार सकिएको र बिदा थप गर्ने पत्र श्रीमान ऋषिकेशले नै विद्यालयमा पठाएको खुलासा भएको छ। पत्नी मार्फत सहकारीको रकम अपचलन गरेको आरोप सभापति पोखरेलमाथि लाग्दै आए पनि उनीमाथि अनुसन्धान भएको छैन। यस्तै यता कजाकस्तानमा एउटा यात्रुवाहक जहाज दुर्घटना हुँदा दर्जनौं यात्रुले ज्यान गुमाएका छन्। बुधबार अजरबैजानबाट रसियाको चेचेन्या गइरहेको उक्त जहाज दुर्घटना हुँदा 25 जना बाँच्न सफल भएका छन्। कजाकस्तानको आपतकालीन उद्धार मन्त्रालयले यस जहाज दुर्घटनामा परेका मध्ये 25 जना बाँचेको जनाएको छ। यो जहाज एउटा खुल्ला चौरमा गएर बजारिएको हो। त्यसपछि जहाजको केही भागमा आगो लागेको छ। पुच्छरतिरको भाग उछिटिएर अर्कोतिर खसेको छ। यो जहाज अजरबैजान एयरलाइन्सको थियो। जहाजमा उचाइमा रहेको बेला तलतिर झर्ने क्रममा आगो लागेको थियो, तर दुर्घटनाको कारण भने खुलेको छैन। अजरबैजान एयरलाइन्सको उडान नम्बर J2 8243 जहाज राजधानी बाकुबाट रुसको ग्रोजिनीतर्फ गइरहेको थियो। रिपोर्टर्सका अनुसार बाक्लो हुस्सुका कारण जहाजलाई डाइभर्ट गरिएको थियो। समाचार एजेन्सी रोटर्सका अनुसार खिचिएको एक भिडियोमा जहाज तीव्र गतिमा तलतिर झरिरहेको थियो। जहाजको ल्यान्डिङ गियर समेत तलतिर थियो, तर जहाजले आपतकालीन अवतरणको कोसिस गर्ने बित्तिकै आगो लागेको थियो। यस जहाजमा 62 यात्रु र 5 जना चालक दलका सदस्य थिए। जहाजमा सवार अधिकांश मानिस अजरबैजानकै थिए। केही रुस, काजाखस्तान र कार्गिस्तानका पनि यात्रु थिए। स्थित नेपाल राष्ट्र बैङ्कले ख वर्गको इजाजत पत्र प्राप्त वित्तीय संस्था कर्णाली डेभलपमेन्ट बैङ्क लिमिटेड नेपालगञ्ज बाँकेलाई समस्याग्रस्त संस्था घोषणा गरेको छ। राष्ट्र बैङ्क सञ्चालक समितिको बुधबार बसेको बैठकले नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 86 ख बमोजिम उक्त संस्थालाई समस्याग्रस्त संस्था घोषणा गर्ने निर्णय गरेको हो। साथै अर्को व्यवस्था नभएसम्मका लागि ऐनको दफा 86 ग बमोजिम कर्णाली विकास बैङ्क लिमिटेडको व्यवस्थापन राष्ट्र बैङ्कले नियन्त्रणमा लिएको छ। कर्णाली बैङ्कले राष्ट्र बैङ्कले तोकेको न्यूनतम पुँजी कोष अनुपात कायम नगरेको, संस्थाको सुशासनको अवस्था कमजोर भएको, आर्थिक हिनामिनाको शङ्का भएको, कमजोर तरलता स्थितिसँगै संस्थाले भुक्तानी गर्नुपर्ने निक्षेप दायित्व पुरा गर्न नसक्नुका साथै संस्थाबाट प्राप्त वित्तीय अपचलनको जानकारी समेत आधारमा संस्थालाई यथास्थितिमा सञ्चालन हुन दिँदा निक्षेपकर्ताको हित सुरक्षित नहुने र बैंकिङ प्रणालीप्रति अविश्वास सिर्जना हुने अवस्था देखिएकोले सर्वसाधारणको हित कायम गर्न संस्थालाई समस्याग्रस्त घोषणा गरी नियन्त्रणमा लिएको राष्ट्र बैंकले जनाएको छ। यस्तै नेपाली बजारमा बुधबार सुनचाँदीको मूल्य सामान्य घटेको छ। मङ्गलबार स्थिर रहेको सुनको भाव बुधबार प्रति तोला 100 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार छापावाला सुन प्रति तोला 1,49,700 रुपियाँमा कारोबार भएको हो। मङ्गलबार छापावाला सुन प्रति तोला 1,49,800 रुपियाँमा कारोबार भएको थियो। यस्तै बुधबार चाँदीको मूल्य पनि सामान्य घटेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1,800 रुपियाँमा कारोबार भएको हो। मङ्गलबार चाँदी प्रति तोला 1,805 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 5 रुपियाँ घटेको हो। बुधबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2617 अमेरिकी डलरमा कारोबार भएको छ। यतिबेरसम्म हामीलाई हेरेर र सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै तपाईँ सामुबाट आजले भने बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।